गाइस, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ रे?
आज हामी नुहाउन भन्दा पनि लुगा धुन भन्दा पनि दुइटै गर्नको लागि जाँदैछौँ।
मङखोला।
त्यही त, कपाल पनि फाल्न जान हामी भन्न।
कपाल पनि फाल्न जाँदैछौँ।
बारबारको बारबारको भन्, बारबारको
कपाल भनेपछि मेरो चाहिँ होइन, मेरो चाहिँ सानै छ भनौँ, यिनीहरूको अलिक ठुलो भयो र यिनीहरूको
बारबार सबभन्दा सानो मान्छे म।
बारबार के बारबार भने बारबार।
दुईजनाको चाहिँ मैले फालिदिन लागेको। बारबार चाहिँ हेयर कटर चाहिँ म हो, अलि देखाइदिए सरी, बारबार चाहिँ म हो।
हेयर कटर होइन, कटर जस्तो।
अहिले कस्तो कपाल काट्छु म देखाइदिन्छु।
सो गाइस, यहाँ पानी परेर यस्तो छ बेहाल, यस्तो छ, यस्तै बोल्यो नि पानी दह्रो परेको छ त गाइस, पुरै खोलै बगेको छ। अघिसम्म पानी परेको थिएन, एक्कासी पानी परिहाल्यो। यहाँ गाह्रो छ, गाह्रो छ। यस्तो पानी पनि दर्केर पुरै उ भएको छ। यहाँ हामी नुहाउने भनेर जान लागेका थियौँ, नुहाउने भनेर जान लागेको पानी परिदियो, अनि त्यहाँदेखि क्यान्सल हानिसक्यौँ। तर थाहा छैन क्यान्सल हुँदैन होला। यो बिदो भयो भने चाहिँ हामी जान्छौँ, जसरी भए पनि जानुपर्ने हुन्छ, पानीसँग सामना गर्दै भए पनि जानुपर्ने हुन्छ। तर यो बिदो भएन भने चाहिँ हामी क्यान्सल गर्छौँ। हाम्रो जुन सोचेको कुरा नुहाउन जाने चाहिँ हामीले क्यान्सल गर्नेछौँ। अनि अब बाइक चाहिँ अझ यो के भन्छ नि त्यो, यो बाइकले ओढाउने रेनकोट नभएको भए त बर्बाद हुन्थ्यो यो बाइक चाहिँ। हामी बस्न पनि मिल्ने थिएन होला, तर हामीले ट्याक्क ओढाइदिएछौँ, उ गरेका छौँ, अनि ट्याक्क यसमा बस्न मिल्छ। ल गाउँले के छ भन्?
एकदम आरामै पानी परेर बिजोग भइरहेछ। आज चाहिँ हामी नुहाउन जाने, खोला सोला कपडा धुने, कपाल काट्ने गर्ने जानला। पानी पर्यो, पानी परेन, राम्रै काम भयो, वेदरै ठिक भयो।
तेरो के छ विचार?
मेरो विचार एकछिनपछि घाम लाग्छ जस्तो मानिरहेको छु। अब एकछिनपछि हामी जान नि सक्छौँ, हेर्दै जानुहोस् के के हुन्छ।
गाइस, हामी अब जाने हो, जस्तै भए पनि जाने हो, जाने हो भनेपछि जाने हो, राति भए पनि जाने हो, जाने हो। के भन्दाखेरि चाहिँ चटपटे खाने प्लानिङ थियो, चटपटे खाने भन्ने सोचाइमा थियौँ हामी चाहिँ। अनि त्यही भएर टमाटर ल्याउने भनेर आएको। यहाँ चाहिँ खेती गर्नु भएको छ क्या, पुरै टमाटरै टमाटरको खेती छ। अरू जे भए पनि आफूले खाने भन्दा पनि बेच्नसम्म सकिन्छ कि यो टमाटरहरू। बेच्नुहुन्छ पनि टन्ने यत्रो लगाउनु भएको छ। अनि यो टमाटर नबेचेर हुन्छ त? बेच्नुहुन्छ टमाटरहरू, किन नबेच्ने? बेचिरहनु भएको छ धेरै प्रायः जसो मैले सुनेको पनि थिएँ, तर आँखाले त देखेको छैन, तर सुनेको चाहिँ छु। टमाटर बेच्नुहुन्छ अरे भन्ने चाहिँ सुनेको छु मैले चाहिँ। यहाँ टमाटरको एकदमै खेती छ, हेर्नुहुन्छ है। अब म राम्रो तरिकाले देखाइदिन्छु। यहाँ पुरै हेर्नु त, पुरै हेर्नु त, यस्तो मजाको टमाटरहरू फुलेको छ।
हामी चाहिँ अब जाने भनेको फेरि पानी परेर फेरि यस्तै गर्न लागिसक्यो, यस पानी फेरि परिदिन लागेको छ।
यो त अर्ग्यानिक पनि घरको नै।
जाने भनेको हुँदै भएको छैन अझैसम्म। अब के हुन्छ बिस्तारै बिस्तारै अब जान्छौँ, जान पनि सक्छौँ, टाइम त अझै छ हामी जाने त। अब टाइम भयो भने जान्छौँ, नत्र भोलितिर जान पनि सक्छौँ हामी। हेर्दै जानु अब के के गर्छौँ हामी, भिडियो आइ नै हाल्छ। दुखियालीमा नाच्दैछ, के गर्ने अब, टेन्सन यस्तै छ, केही छैन त्यही पनि।
कागती, टमाटर, खुर्सानी, कागती, टमाटर, खुर्सानी अनि प्याज। अनि प्याज पनि राखेको छौँ हामीले चाहिँ झोलामा, हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले के भन्दाखेरि अलिकति भोक लाग्छ नि त, खान त खाएर जानु लाग्यौँ कि भने बिचमा भोक लाग्यो भने त केही न केही खाऊँ भन्ने जस्तो त हुन्छ, मुख खाली नगरौँ भन्ने जस्तो हुन्छ। अनि त्यही भएर चटपटी बनाउने कि भन्ने चाहिँ सोचाइ हाम्रो हो। त्यही भएर चाहिँ त्यसको लागि लाग्ने सामग्रीहरू सबै लग्न लाग्छौँ। हेर्नुहोस्, मजाको सामानहरू लगेका छौँ, यही नै हुन्छ। अनि के कस्तो लागिरहेको केटाहरू जानु लागेलाई? पानी परेर कस्तो भयो बेल?
पानी बिदो भइरहेको हेरिरहेका छौँ हामीले पिरो भएको, अब चाहिँ लाग्नुपर्छ जस्तो लागिरहेको हामीलाई।
तेरो के छ विचार?
मलाई पनि त्यही जस्तो सोचिरहेको छु।
अघि यार कतिखेर पानी बिदो होला भन्ने भएको थियो। म पनि अब धेरै दिनको लागि बस्न आएको होइन, एकै दिनको लागि बस्न आएको, रमाइलो गरौँ भन्ने सोचेँ। रमाइलो गर्ने भन्दाखेरि त्यस्तै भइरहेको छ। यहाँ पानी परेर
यो दुइटा बुझ्नु पर्छ,
गाह्रो छ, गाह्रो छ।
दुइटामा गरेको छ हामीले यता।
सो गाइज, हामी धेरै प्रतीक्षा गर्दा गर्दै चाहिँ अनि भर्खरै पानी बिदो भएको छ।
हेर्नु
के छ र?
सामान।
हो ल, त्यो झोला चाहिँ बोक है भाइ, तैँले बोक।
ल ल
के सामान छ? यो बाल्टीहरू यो चाहिँ लग्नुपर्ने हुन्छ।
लग्नु पर्ने हुन्छ है।
यो हाम्रो चाहिँ, मेरो चाहिँ होइन, साथीको हो। साथी चाहिँ खेत गएको छन् पानी हाल्ने भनेर, अनि तिनीले चाहिँ घर गएर मेरो पनि लुगा धुन छ, उ गर्नु छ भने, अनि त्यही भएर लिएर आऊ मेरो लुगाहरू पनि भने। अनि त्यति भनेपछि त हामीले नलगिदिने कुरा हुँदैन। सो गाइस, यही हो उनको सामान चाहिँ। ऊ चाहिँ कहाँ पुग्यो त्यो बौला? कहाँ पुग्यो त्यो?
गइगयो त्यो घर मेरो।
गइगयो।
ल यता हेर कस्तो देखास् आउटफिट। ल बवाल छ ल ल युट्युबमा हेरेछ है। ल हामी चाहिँ अब साथीभाइहरू अब हामी चाहिँ ठ्याक्क खोलामा गएर भेट हुन्छौँ है त। आउँदाखेरि चाहिँ हाम्रो जुत्ता हराएको छ बाटोमा, बिजोग भएको छ, काँटी खसाली गरे कुन त मैले केही कुराको ख्यालै गर्दैन, मैले थाहै पाउँदैन काँटी खसी के गरे आउँदैन मलाई त थाहै छैन। खसेको छ तर त्यो चाहिँ खोज्न गएको छ, भेटियो कि भेटिएन थाहा छैन। अनि त्यो यस्तो
गाइस यहाँ एउटा चिज भेटिरहेको छ, यहाँ के हो हेर्न सक्नुहुन्छ।
के
मैले यस्तो मिलिरह, मैले अब झिक्न सक्छु।
हो? के हो त्यो? नुन हो? नुन हो?
गाइस नुन भन्छ हेर्नुहोस्।
नुन हो, हामीले ल्याएको त होइन। ल ठिक छ, नुन पनि रहेछ यतै, हामीले ल्याएर आयौँ सजिलो छैन। हामीले चाहिँ जुत्ता लिएर आइसकेको छौँ, भेटाइसकेको छौँ, घर गएर आयौँ हामी चाहिँ। अनि लौ त एकछिन क्यामेरा छोडिदियो, हामीले के हाल्नु हामी दोस्त के हाल्छौँ रे? हामी चाहिँ चटपटी बनाउने भनेर गएको छौँ, प्यासेज काटिरहेको छौँ, चटपटी बनाउने हो मस्त तरिकाले, अनि खाने हो ल्याम ल्याम हजुर, कुखुराको मासु हजुर, चटपटी खाने हो त्यही हो।
हामी यहाँ चटपटे बनाउँदैछौँ।
तर भैयाहरूले भन्दा नि खतरा मिठो पकाउँछु कि, त्यो पकाउँछु बनाउँछु मैले चटपटी चाहिँ,
इन्डियामा 5 वर्ष जति तालिम प्राप्त।
एक्सपिरियन्स छ। भयो ल, अब मिनी भ्लग गरिदिउँ।
चोरेर ल्याएको सबै।
भयो नफुटा ल। गाइस लास्ट पिरो भयो।
ऊ चाहिँ गरिबको बच्चा गाइज, हामीले बाटामा भेटाएर लिएर आएको। अहिले चाहिँ कति रमाएर पौडी खेलिरहेको हेर्नुहोस् त गाइज। हेर्ने हेर्नु त खुसी भएको हेर्नुहोस् त कस्तो खुसी भइरहेको के। ल न ल।
के हो च्यानहरू के बिल्ला नउडा।
भ्लग एन्डिङ हुन्छ। अनि आजको भ्लग चाहिँ के कति राम्रो लाग्यो गर्यो तपाईँले चाहिँ मिठो कमेन्ट चाहिँ छोडिदिनु होला, अनि एउटा लाइक चाहिँ गरेर जानु होला भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गरेर बेल आइकन चाहिँ दाब्न नभुल्नु होला भन्न चाहन्छु। अनि आजको भिडियो के कस्तो लाग्यो अनि त्यही कमेन्ट मार्फत चाहिँ मैले प्रतिक्रिया पाउने हो नि त, तपाईँहरूले के कस्तो लाग्यो भनेर चाहिँ। अनि त्यही हो साथीभाइहरू, आज के कस्तो लाग्यो भन्नु है त।